Tabasta Entertainment. Fresh news.
हाम्रो हेलाम्बुको मान्छे सबैले चिन्छ, अरू कलाकार चाहिँ अलिकति चिन्दैन, झिरे खोर्सानीको चाहिँ धेरैले चिन्छ। तर I'm sorry है, मैले 30-40 वटा इन्टरभ्यूमा आज के अरे शिव दाई र जितु भाइको नाम निकाल्दा निकाल्दा अब मलाई जहाँबाट टपमा पुऱ्याएको थियो त भन्नै पऱ्यो नि। अनि दाईको बर्थडे भनेर थाहा पाएर एउटा खादा मैले त्यहाँ लगाइदियो। तपाईँहरू अलिकति के बुझेको छैन भने नरिसाउनु होला। मान्छेलाई खुट्टामा बिमार हुन्छ, हातमा बिमार हुन्छ। म त मरेर भाँचेको मान्छे, यो कसैलाई थाहा छैन। तर हाम्रो जातको पूजा गरेर हेर्नु, एउटा पूजा हुन्छ कि हामीले कहिले सुँगुर मासु, माछाहरू खानु नहुने रोग हुन्छ, त्यो भयो भने खुट्टा नचल्ने, हात नचल्ने। अब मेरो एकजना नाम नभनौँ, त्यसको मुख त यहाँ यस्तो भयो। अनि त्यही भएर डक्टरले चाहिँ प्यारालाइज भयो भने लाग्यो। मैले चाहिँ 5वटा लामाले फुकेर फुकेर ठिक गर्दा भुइँको फोहोर र धुलो ठिक भएछ अरे। त्यही भएर मैले एक्जाम्पल दिनु खोजेको दाइलाई, अलि सन्चो छैन जस्तो देख्यो, तर काम भट्टे त तपाईँको हो, एकछिन पर्नुहोस्। त्यही भएर मैले के भनिदिएको भने हाम्रो आयु लामो हुने पूजा हुन्छ हाम्रो जातमा, ऋण लिनेको पूजा हुन्छ, धनी हुनेको पूजा हुन्छ, बिरामी नहुने पूजा हुन्छ, सबैले मनपर्ने। मलाई हेर्नु न, म जस्तो बुढीले लाखौँ दर्शकले I love you भन्छ। अनि मैले के सोचेँ भने अहिलेसम्म मैले फिल्म स्टेजमा कहिले पनि बोल्नु पाएको छैन। जहिले पनि म जहाँ पनि पुग्छु, जहाँ पनि मैले हरेक फिल्ममा मैले पैसा हाल्नुपर्छ ल, टिकट किन्नुपर्छ ल, सबै गरेँ, तर मैले बोल्ने मौका पाएन। किन आज मैले बोल्नु मन लाग्यो। त्यही भएर तपाईँहरू जति नेपाली एकजना दिदी चाहिँ वीर अस्पतालमा एकदम बिरामी भएर 6 महिनामा कति पैसा सिधेछ, मैले लागेर एउटा लामा कहाँ लागेर ठिसी गरेर पूजा गरिदिएपछि निको भयो, उसको पैसा बच्यो। अनि दायाहरू पनि अलिकति बिमार भयो भने लामाहरू कहाँ जानु, तपाईँहरूसँग त पैसाको कमी छैन। एउटा कुरा, एउटा पूजा हुन्छ आयु लामे, तपाईँहरू जस्तो मान्छे त देशलाई चाहियो नि त। अब सबै एक एकजना नाम भनेर म सक्दैन, यहीँ हुनुहुन्छ मेरो फ्यान भाइहरू। अनि तपाईँहरू सबै 100 वर्ष बाँच्नुपर्छ। यस्तो कमिटी हामीले दर्शकलाई माया दिनुपर्छ, दर्शकलाई हामीले माया दिएको छ। त्यही भएर अब कति मान्छेले भन्छ डोमा कति राम्रो रे, डोमाले न मान दिने न लाभ दिने, हेरेर मारिदिने, त्यो त भएन नि त, होइन? त्यसैले म के भन्छु भने हाम्रो मदन दाईहरू, हरिवंश दाईको आज बर्थडे हो, तपाईँहरू सधैँ फलोस् फुलोस्। छक्का पन्जा टूमा मैले कति भगवान्हरूलाई प्रे गरेर सेकिम गरेर यति सिन भयो नि म एकदम चर्चामा आयो। क्यालिफोर्नियामा गएर मैले यति सम्मान पायो। अहिले पनि तिमी छ तिमी छ भन्छ, तर म राम्री त छैन। I don't know, lot of people love for me है, this is ठिकै इङ्ग्लिस कि। त्यसैले दर्शकको माया देखेर मलाई के भन्नु मन लाग्यो, चैत गयो वैशाख लाग्यो, सालको पात पलायो, डोमा बुढी भयो जवान गयो, आज केटा राम्रो पाए लाभ गर्नु मन लाग्यो। अनि यति भन्दै हाम्रो दाई, हाम्रो साथी, अब उहाँ त अब बुढै हो त भाइ के काम लाग्दैन। अनि हाम्रो दाइले चाहिँ सधैँ सुख राम्रो, हाम्रो यो फिल्म टिमलाई चाहिँ कहिले पनि नराम्रो कुरा सुन्नु नपरोस्। मैले जहिले पनि भगवान थानमा जाँदा हाम्रो टिमलाई, पाइलटलाई, डक्टरलाई, क्यामराम्यानलाई, युट्युब बनाउनेलाई म जहिले पनि प्रे गर्छु, किनभने उहाँहरू छैन भने हामी फेमस हुँदैन, प्लेन छैन भने हामी देश घुम्नु पाउँदैन, डक्टर छैन भने हामी निको हुँदैन, लामा छैन भने हामीले पूजा गर्ने हुँदैन। त्यही भएर मलाई 22 लाख सितेर केही सिप नलाएर मैले पूजै पूजा गरेर 4 वर्षमा डोमा अहिले के पनि दुख्दैन, अहिले जवानी आइरहेछ। त्यही भएर साङ्गाटामा मात्रै जानु, म साङ्गाटा हिन्दू सबै मान्छु, योल्मुको बुद्ध पनि मान्छु। उहाँहरूले फर इक्जाम्पल दिएको ठिक गर्नुहोस्, तपाईँ ठुल्ठुलो लामा कहाँ गएर त्यही गर्नुहोस्। अनि कति मान्छेहरूले त प्यारलेस भन्ने होइन त, यो एउटा ढिप फोहोर, हामी त सुँगुरहरू खाँदैन, सरी माछाहरू धेरै छुँदैन, कुनै जिउमा जाँदैन। त्यसो भयो भने तपाईँहरू थाहा हुँदैन, हस्पिटलमा जान्छ, सुई लाउँछ, चिरफार गर्छ। यो चाहिँ मैले किन भनिदिएको भने यहाँ एक दुईजना हल्का बिमारी देखेर भनेको। सधैँ राम्रो होस्, फलोस् फुलोस्। म त पैसा भए नि नभए नि वर्षमा 2-3 लाखको त म पूजा गर्छु, त्यही भएर म चाहिँ ठिटी हुने पूजा गर्छु है फेरि। अनि त्यो भएर अब यो उमेरमा हेर्नु न, बुढी भएर 56 वर्षमा पो देश देशबाट अफर आएछ, अब 3 देश बुक भइसक्यो। अनि त्यो भएर अब म धेरै खुसी छु। मैले भगवान् के माग्छु भने मैले मात्रै धनी होस्, म राम्री होस्, म कहिले भन्दैन। यो संसारमा जति प्राणीहरू छ, जति मानिस छ, कसले पनि दुःख नहोस्। डोमालाई अलिकति पढ्न राम्रो पाएन, त्यसो चाहिँ अरूले पनि नहोस् भन्ने चाहन्छु। यति भन्दै दाइलाई फेरि शुभकामना, फलोस् फुलोस्, अनि सधैँ तपाईँ यति बसोस्, हामी भगवान्सँग प्रे गर्नेछ। खुसी त्यसले नमस्कार।
शुभ मुहुर्तको दिन छ दाल भात तरकारीको। त्यसभन्दा अझै विशेष हाम्रो हरिवंश सरको जन्मदिन छ। Happy birthday sir. उहाँहरू महजोडी भनेको सायद नेपाली फिल्म इन्डस्ट्रीलाई बोकेर ल्याउनु भएको उहाँको काखमा हामी हुर्किँदैछौँ, अहिले काम गरिरहेका छौँ। त्यो काखमा काम गर्न पाउँदा म एकदमै खुसी छु। त्यसमाथि योभन्दा अगाडि जुन मङ्गलमा मैले जुन क्यारेक्टर निभाएको थिएँ त्योभन्दा यो क्यारेक्टरमा दर्शकहरूले एकदमै फरक पाउनुहुनेछ। त्यसमा मेरो 100% प्रयास रहनेछ। Thank you so much.
सबैलाई फेरि पनि नमस्कार। हाम्रो अहिले त भेट भइसकेको थियो। अनि म चाहिँ अघि अहिलेको न्युजहरू आइरहेको रहेछ हाम्रो उता शुभ मुहुर्तको, अनि सबले जङ्गी नाचल रिसाई नाचल लेख्नु भएको थियो। म चाहिँ हाँस्दै थिएँ कि त्यहाँ बसेर, कहिले जङ्गे छु सोचिरहेको थिएँ म चाहिँ। सो त्यही नै हो, अब भन्नु त केही पनि छैन। म एकदमै एक्साइटेड छु र पहिला जस्तो नै एकदमै त्यो पहिलाभन्दा नि धेरै खुसी छु फेरि पनि यही टिमसँग काम गर्न पाउँदा, किनकि एउटा पारिवारिक माहौल भइसकेको थियो अलरेडी नै पहिला नै 17 गतेको बेला, र अझ त्यसमा थप यही टिमसँग फेरि काम गर्न पाउनु चाहिँ 17 गतेको डे वानदेखि भनेको कुरा अब दाल भात तरकारीको डे वानदेखि भन्न चाहन्छु। I feel very lucky र म चाहिँ ब्लेस्ड नै हो। त्यही नै हो, thank you. अनि हरिबालाई फेरि पनि धेरै धेरै ह्याप्पी बर्थडे।
Thank you.
भएको थियो है, त्यही भएर मैले चाहिँ त्यही टाइम अनुसार आएँ। हाम्रो अग्रज सबै सिनियर्सहरू आउँदाखेरि म लेट भएँ, I'm so sorry. र सबैजनालाई एकमुष्ट नमस्कार र हरिवंश दाईलाई many many happy returns of the day, happy birthday, धेरै धेरै जन्मदिनको शुभकामना। हामी कुन सेक्टरमा लागेछौँ भन्दाखेरि चिन्नुहुन्छ हरिवंश मदन कृष्ण, उहाँहरूको सेक्टरमा छौँ फिल्म इन्डस्ट्रीमा भन्ने एउटा दरिलो खम्बा, एउटा हाम्रो एउटा लिजेन्ड एक्टर प्लस हाम्रो हरेक चिजबाट एउटा पिता भन्न रुचाउँछु मदन दाई हरि दाई दुवैजनालाई। उहाँहरूको क्षेत्रमा छौँ भनेर यो प्राउड गर्ने मोमेन्ट हामीले वर्षौँसम्म पाइराखौँ। हजुरहरू वर्षौँसम्म जीवित रहनुहोस्, स्वस्थ रहनुहोस्, एकदमै स्वच्छ रहनुहोस्, जहिले पनि हेल्दी भएर यसरी नै काम गर्दै जानुहोस्। अब दाल भात तरकारी आउँदैछ, त्यसपछि कति मुभीहरू बन्दै जान्छ, हजुरहरूकै हातबाट त्यो मुभीहरू बनिरहेको छ, हामीले हेर्न पाइरहेकौँ र हामीले पनि सँगसँगै हजुरहरूलाई फलो गरेर हजुरहरूको पाइलामा हजुरहरूको कदममा कदम मिलाएर पछि पछि हामी हजुरहरूलाई फलो गर्दै आउन सकौँ। हजुरहरू रहन्जेलसम्म हामीलाई पनि त्यो किसिमको आँट भइरहेको छ। त्यही भएर भगवान्सँग यही प्रार्थना गर्न चाहन्छु कि हाम्रा यस्ता लिजेन्ड एक्टरहरूलाई चाहिँ यो फिल्म इन्डस्ट्रीमा प्लस यो जगतमा यो दुनियाँमा एकदमै हेल्दी बनाएर जीवित बनाइदिइराख्नुहोस् भगवान्। म यो जहिले पनि प्रार्थना गर्न चाहन्छु। दसैँ तिहार भर्खरै मात्र सकेको छ र त्यो सँगसँगै आज छठ पर्व पनि छ। छठ पर्वको पनि हजुरहरूलाई सबैजनालाई धेरै धेरै शुभकामना। र यो सँगै दाइको आज बर्थडे, यो पनि एउटा चाड जस्तो लागिरहेछ। हामी सबैजना भेला भएका छौँ, जन्मदिनको खुसियाली मनाउँदैछौँ। जसरी पनि खुसी हुनु नै एउटा चाड हो जस्तो लाग्छ, त्यो भएर हामी खुसी हुँदैछौँ। हजुरहरू सधैँ अगाडि बढ्न सक्नुहोस् र हजुरहरूलाई पछ्याउँदै हामी अगाडि बढ्न सकौँ, हजुरहरूको आशीर्वाद हामीले पाइरहन सकौँ, हामीलाई पनि हजुरहरूको जस्तै जोस जागर मिलिराखोस् काम गर्नमा, यही नै भन्न चाहन्छु। Again happy birthday to you दाई।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday Hari.
मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। चीनबाट रेल आउँदैछ भन्दा पनि मान्छे हाँस्छ, पाकिस्तानबाट तेल आउँछ भने पनि हाँस्छ। त मैले बोल्ने बित्तिकै हाँस्नुपर्ने हो। मैले आकाशमाथि च्याउ खेती गरिदिउँला, बादलमा च्याउ उमारिदिउँला, टुँडीखेलमा तेलको कुवा खनिदिउँला, पृथ्वीदेखि मङ्गल ग्रहसम्मको झोलुङ्गे पुल बनाइदिउँला, मैले भनेको छैन। मैले स्वैर काल्पनिक सम्भव नहुने कुरा मैले गरेको होइन। मैले हुन्छ भनेरै हो, किन हाँस्नुहुन्छ तपाईँ? तर यहाँ उडाउन खोजिन्छ। चीनबाट रेल आउँदैछ भन्दा रेल किन चाहियो यही छ, रेल मनोज गजुरेल छँदैछ, खरेल खकुरेल पोखरेल गजुरेल प्याकुरेल जिरेल सबै रेलै रेल हुन् भन्नु। त्यसकारण जसरी पनि उडाउन खोजिएको छ। समृद्धि सम्भव छ, तर हाम्रो पालो आउँछ कि आउँदैन बाबुराम भट्टराईलाई सोध्नुपर्छ, हामीलाई थाहा छैन।
प्रश्न कहाँनिर भने
हामी दुईजनाको विषय फिल्म बनाउन लामा पनि भन्नुभएको हो र अलिकति म फिडब्याकमा जान्छु। हामी यो जन्मदिन पहिला पनि मनाउँथ्यौँ र अलि सेन्टिमेन्ट हुन्छ, म त्यो कुरो ब्याक गर्न चाहन्न। त्यसमा हाम्रो मिरा भाउजूले चित्त दुखाउनुहुन्थ्यो, मैले योसँग बिहा गरेर तिमीसँग छुट्टाएँ भन्ने सम्म पनि भन्नुहुन्थ्यो। भन्नु होला हामी दुईजना त्यति पहिलादेखिका हामी दुईजना सहकर्मी थियौँ र उहाँको कलाकृति भन्ने कुरो मलाई पहिला नै थाहा थियो। जतिखेर हामी 6 क्लासदेखि नै सँगै पढ्दाखेरि पनि म त्यो क्लासमा अलिकता शिक्षा के सङ्गीत नृत्यको विषयमा अलिकता प्लिज don't go back, तपाईँ जानुहुन्छ भने म फेरि भन्दिनँ। एउटा खुसीको बेलामा तपाईँ पनि खुसीमै जानुहोस्, त्यो फिडब्याकमा नजानुहोस् भन्ने कुरो मात्र भन्छु, भन्ने कुरा मात्र भन्ने।
भन्न मिल्ने कुरा भन्नुहुन्छ
त्यस जमानामा स्कुलको जमानामा पनि उनी माथिको प्रतिभा यति थियो कि जसले त्यो प्रतिभाले गर्दाखेरि आजका मितिमा उनी देशका सम्राट बन्न सफल हुनुभयो। यसै गरेर आउने पिँढीहरूले पनि कोसिस गरेको खण्डमा जो कोही पनि आफ्नो प्रतिभाशाली व्यक्तित्व बन्न सक्छ भन्ने कुरा उदाहरण हाम्रो हरिवंशज्यूले नै देखाइसक्नुभयो। तर हामी दुईमा यतिका वर्ष नाता भए पनि हामी दुईमा कहिले पनि ततममा चल्दैन। मैले वंशीजी भन्छु, उहाँले मलाई के भन्नुहुन्छ आफै भन्नु। यति भन्दै धन्यवाद, धन्यवाद सबैलाई शुभकामना।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.